नमस्कार दर्शकवृन्द, यो जनता टेलिभिजन यहाँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। सन्दर्भमा यहाँलाई स्वागत छ। म नारायण भण्डारी। हामी सन्दर्भका विभिन्न विषयवस्तुहरूमध्ये दशैंको प्रसङ्गलाई पछ्याइरहेका छौँ र दशैंका प्रसङ्ग उठाइरहेका छौँ। दशैंमा देवी दुर्गा भवानीको पूजा आजा, शक्ति उपासना र नेपाली समाजमा एकत्व र राष्ट्रियताको भावना जगाउने यो एउटा राष्ट्रिय पर्वको रूपमा रहेको प्रसङ्ग हामी उठाइरहेका छौँ। यही प्रसङ्गमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अतिथि तिलक प्रसाद लुइटेल। उहाँ लेखक हुनुहुन्छ। उहाँले थुप्रै पुस्तकहरू प्रकाशित गराइसक्नु भएको छ। त्यसमध्ये उहाँका चारै वेद नेपालीमा अनुदित भएर आइरहेका छन्। यसले नेपालीहरूलाई वेदमा के छ, वेद के हो भन्ने विषयमा धेरै जानकारी दिन सफल भएको हामीले महसुस गरिरहेका छौँ। त्यसै गरी हालसालै उहाँले चार वेदका सार भनेर पनि निकाल्नु भएको छ। अनि त्यस्तै गरी शुक्र नीति अनि पुराणहरूमा गरुड पुराण, अग्नि पुराणका प्रसङ्गहरू उहाँले प्रकाशित गर्नुभएको छ र नेहरूका वक्तव्यहरू अनि हिटलरको आत्मकथा लगायतका 30 भन्दा बढी नै कृतिहरू उहाँले सिर्जना गर्नुभएको छ, केही अनुदित र केही आफ्नै रचनामा। उहाँलाई हामी आज दशैंका प्रसङ्गमा केही जानकारीका लागि अनुरोध गरेका छौँ। उहाँ स्टुडियोमा आइसक्नु भएको छ। हामी यहाँलाई स्वागत गर्दछौँ। सर नमस्कार।
नमस्कार सर।
अनि वेद, चारै वेद यहाँले अनुवाद गर्नुभयो, त्यो बडा कठिन पनि भयो भन्ने प्रसङ्ग यहाँबाट मैले सुने। यो ढाडै दुख्ने गरी एउटा रोग नै सिर्जना भयो भन्ने पनि उठाउनु भयो। यो तपस्या गरेर हामी नेपालीहरूलाई यहाँले वेदको भित्री कुरा के हो भन्ने बारेमा प्रकाश पारिदिन सफल हुनुभयो। यसका लागि त हामी यहाँप्रति धन्यवाद व्यक्त गर्छौँ। अब हामी दशैंको प्रसङ्ग रहेको हुनाले कतिले पौराणिक प्रसङ्गहरूमा मात्रै देवीका कुराहरू, दशैंका कुराहरू छन्, त्यसभन्दा अगाडि केही मात्रामा छन् भन्ने कुराहरू उठाएको पाइन्छ समाजमा। खास देवी पूजा, शक्ति पूजाको प्रसङ्ग वेदमा कहाँ कसरी रहेको छ?
यो वेदमा जसरी अहिले हामी नवदुर्गाको स्थापना गर्छौँ र पूजा आराधना गर्दै आएका छौँ, त्यही नै विधि विधान ट्याक्कै त्यसरी नै हुबहु रूपमा लेखेको मैले चाहिँ पाइनँ। कस्तो भनेदेखि ऋग्वेदमा हेर्दै जाँदाखेरि ऋग्वेदमा समाज विज्ञान नै विशेष धेरै कुराहरू त्यसमा रहेका छन्। सामाजिक जीवन छ, यद्यपि भन्नेले अथवा परम्परागत रूपमा भगवानको मुखको वाणी, भगवानको निश्वास, भगवानको सिर्जना, ईश्वरीय सिर्जना भन्ने हिसाबको मान्यता पनि व्यापक रूपमा रहेको छ। तर पनि त्यसमा अब वेदमा मन्त्रद्रष्टा ऋषिहरू फरक फरक हुनाले फरक फरक ऋषिले आफ्नो समयमा आफ्ना ठाउँबाट देखेका अथवा साक्षात्कार गरेका, अनुभूत गरेका मन्त्रहरूको सिर्जना हो वेद। त्यसो हुनाले ऋग्वेदमा दुर्गा पूजा अथवा पूजाआजा यस किसिमको कुरो देखिँदैन। विस्तृत रूपमा त सामाजिक जीवन नै त्यहाँ देखिन्छ। यजुर्वेदलाई यज्ञवेद अथवा याग यज्ञ आदि गर्ने कर्मकाण्डसँग सम्बन्धित वेद भनेर मानिन्छ। यजुर्वेदको उपवेद धनुर्वेद हो। दुर्गा अथवा हामीले जुन दुर्गा पूजा अहिले भवानीको पूजा गर्दैछौँ, दुर्गा देवी पनि अब महिला लडाकु शक्ति नै त हुन्, होइन, योद्धा शक्ति नै हुन्। संरक्षा सुरक्षाका निमित्त परिवारको, सन्तानको, राष्ट्रको के अरे सुरक्षाका लागि नारी शक्तिले चरम के अरे शक्ति प्रदर्शन गरेको, विजय हासिल गर्नका लागि सङ्ग्राम गरेको भन्ने हिसाबले दुर्गा पूजाको के अरे महिमा हामी भेट्छौँ। विशेष गरी देवी भागवत हो त्यसको। तर यजुर्वेद यज्ञवेद हुँदाहुँदै पनि, कर्मकाण्ड हाम्रा पूजाआजाहरू त्यसमा हुँदाहुँदै पनि ठ्याक्कै दुर्गा पूजाको स्थापना, दुर्गा पूजा के अरे को विधिहरू भनेर यजुर्वेदमा त्यसरी लेखेको छैन। किनभने वेदमा मन्त्र छन्, तिनै मन्त्रहरूभित्रबाट झिकेर कर्मकाण्डीय पद्धतिलाई बनाइएको छ अथवा यसरी पूजाआजा गर्ने विधि विधानका केवल दुर्गा पूजाको मात्रै होइन, रुद्री भनेर त्यहाँबाट महेश अथवा रुद्रको पूजा छुट्टै झिकिएको छ। अन्य अब गणेश पूजाका लागि अथवा यसरी विविध देवी देवताका पूजा गर्ने त्यहाँभित्रबाट मन्त्र झिकिएको छ र तिनै मन्त्रलाई विधि विधानका रूपमा प्रयोग गरिएको छ। त्यसकारणले
शक्ति भन्ने छ कि त्यहाँ शक्ति पूजा
शक्ति पूजा भनेर ठ्याक्कै पूजा नै यसरी गर्नुपर्छ भन्ने वेदभित्र छैन।
छैन। ए
जस्तै भनौँ न, गणेशलाई दुबो चढाउँदाखेरि गणानाम त्वा गणपति हवामहे भन्ने जुन मन्त्र पढिन्छ होइन, हामी त्यो मन्त्र पढेको सुन्छौँ नि, त्यो मन्त्रले दुबो चढाउनु भनेर लेखेको त्यहाँ छैन।
हो सुन्छौँ। छैन,
यता त्यो मन्त्र झिकेर ल्याएर गणेशलाई दुबो चढाउँदै गर्दा त्यो मन्त्र पढिन्छ। श्री
गणेशलाई नै भनेको हो त गणानन्त भनेर।
गणानाम त्वाम गणपतिम होइन, गणहरू मध्येका तिमी गणपतिलाई हामी हवन गर्छौँ, आराधना गर्छौँ, आह्वान गर्छौँ भन्ने अर्थ हो।
हो
त्यस कारणले गणहरूका अधिपति भन्दाखेरि गणेश नै भनेर हामीले मान्नु पर्यो।
गणेश।
जस्तै अब अर्को एउटा भनौँ न, श्रीश्चते लक्ष्मीष्ट पत्न्या बहो रात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्यातम्म इष्णन् खाण मुम्मै खाण सर्वलोकम मै खाण भन्ने एउटा मन्त्र छ।
हजुर।
त्यो श्रीश्चते लक्ष्मीष्ट पत्नी, श्री पनि लक्ष्मीकी पत्नी पनि, लक्ष्मीका रूपमा रहेकी पालनकर्त्री भन्ने मन्त्रको अर्थ छ। त्यो मन्त्र पढ्दै गर्दाखेरि हामीलाई गुरुले चाहिँ ल यहाँनिर फुल चढाइदिनु भनेर लगाउनुहुन्छ।
ए
गर्दाखेरि मन्त्र त्यहीँबाट झिकिएका छन् होइन, याज्ञिक मन्त्र वैदिक मन्त्रले यज्ञका निमित्त काम गरिएको छ। तर मन्त्रको अर्थ र हामीलाई गुरुले गराउँदै गरेको काम एकै चाहिँ हुँदैन। त्यसो हुँदा दुर्गाको पूजा जसरी हामी गर्दै आएका छौँ त्यही रूपमा यजुर्वेदमा या ऋग्वेदमा त्यसरी टक्कै छैन। अब रह्यो सामवेद।
सामवेद
सामवेदलाई त सङ्गीत नै मानिएको छ। के अरे गीतामा श्रीकृष्णले वेदहरूमा त म सामवेद हुँ भनेर भनेको प्रसङ्ग पनि छ।
छ।
रह्यो यता अथर्व, अथर्वमा तन्त्र भन्ने छ। हेर्नु है, अथर्व वेदमा तन्त्रको प्रसङ्ग आउँछ।
ए ए
तन्त्रभित्र त अब भनौँ हामीले सुन्दै ओर्दै आएको पनि मारण, मोहन, उच्चाटन, वशीकरण भन्ने खालका कुराहरू हुन्छन् नि। त्यसरी वशीकरण मन्त्र भन्ने उसमा के भन्छ उच्चाटन मन्त्र अथर्ववेदमा छन् फेरि।
ए
तर अब ती मन्त्र एकैपल्ट यसो हेरेर सर र त्यसका अक्षरमा आँखा घुमाउँदैखेरि उच्चाटन गर्न सकिन्छ कि सकिन्न कि, वशीकरण गर्न सकिन्छ कि सकिन्न, त्यो त अर्को कुरो हो। अब कति जप गर्दा, कति सिद्धि गर्दा, कति प्रसङ्ग के अरे पर्खे भनौँ न आराधना गर्दा, कस्ता विधि पुर्याउँदा त्यो सिद्धि हुन्छ र त्यो काम गर्न सकिन्छ, त्यो त अब हामीलाई अथवा मलाई थाहा भएन। तर पनि त्यसरी वशीकरण मन्त्र भन्ने चाहिँ अथर्ववेदमा छ, बसमा राख्ने।
कसैलाई बसमा राख्ने।
अब त्यो वशीकरण भनेको अब अहिले हामीले बुझ्दाखेरि के भन्छौँ भनेदेखि त्यो मन्त्र एक ठाउँमा कुनामा पसेर जपिराख्यो भने पर भएको आफूले मन पराएको मान्छे अथवा आफूलाई मन नपर्दो मान्छेलाई आफ्नो नियन्त्रणमा राख्ने भन्ने अर्थमा हामीले त बुझ्छौँ। तर त्यो नभएर त्यस किसिमको त्यो मन्त्रमा भनिएको कुरालाई चाहिँ व्यवहारमा ल्याउँदाखेरि ऊ आफ्नो आफन्त हितैषी कि डरले कि के भन्छ मोहले अथवा भनौँ न स्नेहले बसमा आउन सक्छ भनेर व्यावहारिक ज्ञान पो हो कि त्यसरी पनि हेर्न सकिन्छ।
यो देवी साधनामा तन्त्रको पनि प्रयोग छ भनेपछि अलिअलि यहाँबाट उठेको प्रसङ्ग मान्न सकिन्छ।
हजुर हजुर, होइन, कस्तो भने तन्त्रलाई किन मान्न सकिन्छ भनेदेखि कैयौँ ठाउँमा हामीले चाहिँ श्री यन्त्रहरू भनेर यन्त्र बनाएर झन्डाएको पनि देखिन्छ नि त। गर्दाखेरि तन्त्र, मन्त्र र यन्त्र त हाम्रा वैदिक विधि विधानकै रहेछन् र यन्त्र र तन्त्रको विषयमा चाहिँ भनौँ आफ्नै पाटा आफ्नै तरिकाका विशेषज्ञहरूले विशेष गरी हेर्नुभएको होला। अब वेदमा भएका मन्त्रहरूलाई चाहिँ सरसर्ती अब त्यसको अर्थ गर्ने क्रममा मैले आफूले हेर्दै आएको छु। त्यस कारणले अब मसँग मन्त्र सिद्धि छ भनेको चाहिँ त्यो पनि होइन, तर पनि मन्त्रमा जुन किसिमको अर्थ दिइएको छ त्यो अर्थ भने अर्थपूर्ण नै छ, त्यो व्यावहारिक नै छ, बहुत काम लाग्ने नै छ। र अब तन्त्र केवल दुर्गा पूजामा मात्रै नभएर जस्तै हामी रुद्री पढ्छौँ नि होइन, रुद्रीमा जन दिख्मो जश्चनो द्वेष्टितम एखाम जम्बे धर्म भनेर भनिएको छ।
जोसँग म रिस गर्छु अथवा जसले मसँग रिस गर्छ त्यस्तालाई चाहिँ तिम्रा मुखभित्र हामी हालिदिन्छौँ, अर्थात् त्यस्तालाई लगेर तिम्रा मुखमा हामी होम गरिदिन्छौँ, स्वाहा गरिदिन्छौँ भनेर अग्निलाई भनिएको छ। भने रिस गर्छु भने म पनि भस्म हुन्छु, डढ्छु अथवा मेरो पनि विनाश हुन्छ। रिस गर्छ भने मसँग रिस गर्नेको पनि विनाश हुन्छ। को अर्थ त रिसले तिमीले रिस गर्यौ भने तिमी पनि विनाश हुन्छौ, उसले रिस गर्यो भने ऊ पनि विनाश हुन्छ। रिस गर्नु भनेको अग्निमा डढ्नु सरह हो भन्ने अर्थ रहेछ नि त।
ए
त यस किसिमले त्यो डढ्ने भनौँ रुद्रीमा त्यहाँनिर त्यो देखियो। भने अर्का ठाउँमा नक्तञ्चरद्भ्यो धावद्भ्यो सत्वानाम पतये नमः भनेर रुद्रीमा लेखाएको छ। राति विचरण गर्नेहरूलाई पनि नमस्कार छ, भागिरहेका कुदिरहेका अर्थात् ज्यान जोगाउन भागेका प्राणीहरूलाई पनि नमस्कार छ, हन्त्रेभ्यो हनियसेभ्यो घात गर्नेहरूलाई नमस्कार छ, घातमा पर्नेहरूलाई नमस्कार छ भनेर लेखेको छ।
ए
गर्दाखेरि शिव पूजामा अथवा रुद्रीमा पनि त्यसरी मारणका, घातका, प्रहारका मन्त्रहरू जब भेटिन्छन् भने यो तन्त्रमा मात्रै घात हुन्छ भन्ने पनि अर्थ नलगाउँ। र पूजा अथवा यो यजुर्वेदले दिएका मन्त्रहरू भनेका केवल पूजा गर्नु भनेको फुल अक्षता चढाउने मात्रै अथवा चरु अगेनामा स्वाहा गर्ने मात्रै नभएर जनजीवनमा कहिलेकाहीँ शत्रुबाट लखेटिनु पनि पर्छ, कहिले शत्रु लखेट्नु पनि पर्छ, कसैबाट घात भइन्छ कि भनेर जोगिनु पनि पर्ने भयो, कसैले घात के अरे कसैलाई आफूले पनि जाइ लाग्नुपर्ने बाध्यता आउँछ भन्ने खालका कुराहरू पनि देखिए। त्यसो हुँदा यज्ञ भनेका त जीवनका यावत कर्महरू, बाँची खान, गरी खान, खाई गुजारा चलाउन पर्ने सबै कर्महरू नै यज्ञ रहेछन् जस्तो यजुर्वेदले जनाउँछ।
गरिने यज्ञ हो।
फेरि एकपल्ट फर्कन मन लाग्यो मलाई ऋग्वेदमै है।
हजुर।
ऋग्वेदमा पर एक ठाउँमा अन्त्य अन्त्यतिर पुग्दा के भेटिन्छ भने हलो जोतेको प्रसङ्ग आउँछ, होइन, भ्याउता कराएको, खेतामा भ्याउता टाटा र टुटुर गरेको कराएको त्यो प्रसङ्ग आउँछ।
ए हजुर।
भनेदेखि ती त जनजीवनका कुराहरू भए, भगवान्ले के अरे बताएका बाणी नै भए पनि, भगवान्को निश्वासबाट आएको भए पनि यी हाम्रा दैनिक जीवनका कर्म पनि त भगवान्का बाणी सरह अकाट्य रहेछन् नि त। वेद नपढेकै मान्छेले पनि हलो नजोतिकन खाएको छैन, के अरे कृषिजीवी समाजमा वेद नपढेकै मान्छेले पनि के अरे दुःख गरेर पसिना नपुछिकन खान पाएको छैन के अरे अर्को समाजमा। भने अर्का समाजको होस् या यो समाजको होस्, खाइ जीविकाको कुरो जब वेदमा छ भने वेद भनेको केवल हाम्रो मात्रै होइन रहेछ, संसारभरिका मान्छेको रहेछ भने जस्तो पनि लाग्यो।
कतिमा के एउटा धारणा तर्क पाइन्छ भने वेदमा धेरै कुराहरू प्राकृतिक छ, प्राकृतिक विषयवस्तुहरू छन् होइन, कृषिका कुरा, नदीका कुरा, सहस्रधारा भन्ने कुराहरू यस्तो छन्, विभिन्न वस्तु बनाउने कुराहरू छन्।
हजुर हजुर हजुर, हो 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 हजुर,
त्यसले गर्दा यो एउटा भौतिकवादकै पार्ट हो, भौतिकवादकै एउटा भाग हो। यसमा चाहिँ त्यति धेरै आध्यात्मिक प्रसङ्गहरू छैनन्, धेरै पूजाका प्रसङ्गहरू छैनन् र भरि परमेश्वरीय कुराहरू पनि छैनन्। त्यसैले वेद भनेको विशुद्ध प्राकृतिक हो र यथार्थमा आधारित छ भन्ने पनि केही तर्कहरू गरिएको पाइन्छ भने दयानन्द सरस्वती जस्तोले फेरि एकदम ईश्वरीय परमात्माबाट नै बोलिएको वचन हो यो भन्ने कुरा छ।
हो हो हो।
यहाँको जुन एउटा अध्ययन हो त्यसको के रह्यो?
होइन, यो चाहिँ कुरो कस्तो हो भने एकजना मान्छेले भन्छ म पूर्णतया के भन्छ भौतिकवादी हुँ, म नास्तिक हुँ, मसँग अध्यात्म भन्ने कुराको कुनै महत्त्व नै छैन, भ्यालु नै छैन भन्छ। अर्कोले होइन, अध्यात्म र धर्म नभएको त मान्छे नै हुँदैन आदि इत्यादि भन्दै गर्छ।
समन्वय बोल्छ अर्को।
अर्को होइन, समन्वय भन्दा पनि ऊ पूर्णतया अध्यात्मवादी नै बनेर के अरे म चाहिँ ईश्वरले नै दिएको सास मात्रै फेरेर बसेको छु, मसँग भौतिकता भन्ने केही नै छैन भन्ने हिसाबले कुरा गर्छ। तर समन्वय त हजुरले र मैले अथवा हामीले हेर्दाखेरि खोज्न सकिन्छ। जस्तै अब भनौँ न, एउटा मानिस बालक भएर जन्मियो, हुर्कँदै बढ्दै अहिले हाम्रो उमेरको भयो हजुर र हामी जस्तै उमेरको भयो। ज्वरो आयो भने शरीरमा भएको भन्दा बढ्ता ताप बढ्छ अनि हामी डाक्टर कहाँ जान्छौँ, घाउ खटिरो निस्क्यो भने डाक्टर कहाँ जान्छौँ। त्यसको अर्थ के हो भने हामीलाई यो भौतिक शरीर जुन चाहिँ छ यो खाँचो रहेछ र न हामीले उ गऱ्यौँ। त्यस कारणले त्यो अर्थमा शरीर ज्वरो आयो, बिरामी भइयो, रोग व्याध लाग्यो, खटिरा आए भनेदेखि हामी जोगाउन खोज्छौँ, हामी भौतिकवादी हौँ।
हजुर पनि भौतिकवादी, म पनि भौतिकवादी, र जसले चाहिँ यो शरीर भनेको 2 दिनको हो, यो शरीर नश्वर छ, यसलाई गन्ती नगर, यसलाई स्याहार नगर, यो चाहिँ क्षणभङ्गुर हो भनिराखेका हुन्छन्, तिनले पनि भरे बेलुका खाना खान बस्या होला, अलिकति नुन चर्को भयो भने पड्किन्छन्, बम्किन्छन्।
क्षणभङ्गुर
राति सुतेका ठाउँमा ओछ्यान अलिकति अप्ठ्यारो भयो अथवा लामखुट्टेले टोके भनेदेखि भोलिपल्ट त्यो त्यहाँ बिस्तारा दिने मान्छेलाई गाली गर्छन् तिनले।
यहाँ म बस्दिनँ।
प्रवचन नै गर्न गएर बसेका ठाउँमा पनि दुई चार पैसा अलिकति हिजो अस्तिको भन्दा बढ्ता आएन भने तेरा के गइराख्नु हो, पैसै उठेन भन्छन्, तिनैले भन्छन्। भनेदेखि भौतिकता त तिनले पनि छोड्न सकेका रहन्छन्। अब अध्यात्मवादी उनी छन्। अब उनको विचार चाहिँ के छ भने अध्यात्मवादी नै छ, त्यो कुरो मान्यो, तर भौतिक शरीरलाई माया उनले गरिराखेका छन्। अब त्यसलाई यसरी हेर्न जाउँ, त्यसो भए भौतिकवादी त हामी हौँ भनेदेखि हामीले भौतिक शरीर एउटा निर्माण गरौँ न त। हाम्रा शरीरभित्र के छ? माटो छ, पानी छ, के पञ्चतत्व, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटा तत्त्व छ।
पञ्चतत्व आज आयो
यत्रै नापतौल मिलाएर यस्तै के अरे जसरी हामीलाई लुगा सिलाउने चाहिँ सूचीकारले लुगाको नाप लिलिकन बनाएका हुन्छन्, त्यसै गरिकन एकजना पञ्चतत्वकारलाई बोलाएर यिनै यिनै चाहिँ भौतिक तत्त्वहरूको सम्मिश्रण गरेर यस्तै एउटा स्ट्याचु, यस्तै एउटा मूर्ति, प्रतिमूर्ति बनाउन लगाउन त, अनि त्यहाँबाट यसरी प्रश्न सोधौँ त, ती म भौतिकवादी हुँ भन्नेलाई तिमी किन भौतिकवादी हौ भन्ने हिसाबले उहाँलाई प्रश्न सोधौँ त, त्यति बेला त्यो बनेको मूर्तिले बोल्छ बोल्दैन, र त्यो मूर्तिले त पक्कै बोल्न सक्दैन। भनेदेखि तिनै भौतिकवादी आफू हुँ भन्ने साथी पनि हातमा एउटा बाल्टी पानीले भरिएको 20 लिटरको बाल्टी बोकेर 1 फिट मात्रै फराकिलो खेतका आलीमा नलडिकन हिँडिराखेका हुन्छन् भनेदेखि उनको त्यो त्यसरी नधर्करिकन नलडिकन बाल्टी एकापट्टि बोकेर अर्को हात यति पर राखेर हातलाई हातले ब्यालेन्स गरेर हिँड्न सक्नु त्यो उनको भौतिकता मात्रै हो कि आध्यात्मिकता त्यहाँनिर अध्यात्म चेतना पनि छ त होइन र?
छ हो,
उनलाई आफैलाई बिचरालाई थाहा भएन मसँग अध्यात्म चेतना छ भन्ने, तर के अरे भौतिक के भन्छ शरीरले मात्रै चाहिँ चल्दो रहन्छ, आफूभित्र जुन एउटा चेतना छ, म जिउँदो छु अथवा म के अरे पानीको बाल्टीकोले असन्तुलित भएर लड्छु कि भन्ने जुन चेतना छ त्यही नै मेरो अध्यात्म हो, त्यही नै मेरो चाहिँ एउटा के भन्छ आध्यात्मिक चेतना हो भन्ने बिचराले नबुझेका।
म ध्यान छ।
अब तिनै बिचरालाई एकपल्ट गएर आहा तपाईँ त कस्तो राम्रो अध्यात्मवादी हुनुहुन्छ, के भौतिकवादी हुनुहुन्छ, तपाईँले प्रतिपादन गरेका भौतिक विज्ञानका विषय त कति गजब कति गजब भनिदिनुपर्छ, तिनी पक्कै पनि खुसीले गदगद हुन्छन्, हो कि होइन सर? है तिनैलाई तिमी कस्ता मूर्ख, यस्ता अध्यात्मवादीलाई विरोध गर्ने हो, त्यस्तो कुरो नि लेख्ने हो तिमीले भनेर अलिकति छाँसिदिउँ, त्यो बिचरा रिसाले मुरमुरिन्छ भने ऊ कसरी अध्यात्मदेखि बाहिर रह्यो त?
हो हो,
किन ऊ अध्यात्मवादी थिएन, नितान्त रूपमा भौतिक मात्रै थियो भनेदेखि त उसलाई त स्तुति र निन्दाले छुने थिएन।
संवेदनाले छुँदैन।
स्तुति र निन्दाले त जब छोयो भने उसँग भौतिक र अध्यात्मको सन्तुलन छ। यतापट्टि हाम्रा भगवान कृष्णकोतर्फ हेर्न आउँ, सम निन्दा स्तुति अथवा निन्दा र स्तुतिको बराबर भएको म छु भनेर भगवान कृष्णले भन्नुभएको छ। भनेदेखि कृष्णलाई चाहिँ अब भौतिकवादी मान्ने कि अब अध्यात्मवादी मान्ने त यस हिसाबले हेर्दा गर्दाखेरि यी प्रश्न त्यति सजिला छैनन्, तर पनि पाइने कुरा चाहिँ दुवैतर्फबाट पाइन्छ।
होइन, त्यहाँ टेकेर हेर्दाखेरि पाइने कुराहरू, वेदमा पाइने कुराहरू त्यतातिर लाग्यो।
र वेदमा सबैभन्दा पहिलो देवता प्रथम ऋग्वेदको प्रथम मण्डलको प्रथम मन्त्रकै देवता हुन् अग्नि। अग्नि देवता छन्, वनस्पति देवता छन्, भ्यागुत अथवा आप्री सूक्त भन्ने आउँछ ठाउँ ठाउँमा, त्यहाँ एकै ठाउँमा चाहिँ मित्रा वरुण के के गर्दै गर्दै पर्जन्य यस्ता सबै खालका प्राकृतिक रूपमा हामीलाई जनजीवनमा काम लाग्ने नै वस्तुहरू देवताका रूपमा देखिएका छन्। भनेदेखि अब त्यसलाई हामीले के भन्छ पूर्णतया अध्यात्मवादी, जसरी आज हामी आँखा चिम्लेर चार हात शङ्खचक्र गदा पद्म बोकेका विष्णु भगवानको कल्पना गर्छौँ, त्यस्ता देवता होइनन्। तर ती खालका देवता कि जसलाई हामीले प्राकृतिक वस्तुका रूपमा पनि मानिराखेका छौँ, तर ती वस्तु मात्रै नभएर तिनीहरूका बदलामा अरू कसैले त्यो काम गर्दैन,
त्यो अत्यन्त सूक्ष्म पनि छन्।
सक्दैन।
सक्दैन। झरीका बदलामा अथवा पानीका बदलामा अरू केही चिजले काम गर्ला त गर्दैन नि। त्यस कारणले तिनीहरूसँग भएको देवत्व त्यो हो, त्यसलाई मैले चाहिँ त्यसरी स्वीकार्छु।
हजुर, अब हामी दशैंमा यो एउटा देवी शक्तिको प्रतीक मानेर, हुन त यसलाई चाहिँ विभिन्न किसिमका आसुरी वृत्तिहरू नाशको क्रममा हो भन्ने गरिन्छ।
हजुर हजुर हजुर
प्राणीको समेत बलि दिने अथवा कसैले सात्विक पूजा गरियो भने विभिन्न काँक्रो फर्सी इत्यादिहरू चढाउने चलन छ।
हजुर हो दिइन्छ हो।
यज्ञ र बलिको प्रसङ्ग वेदमा प्रशस्त छ भन्ने सुनिन्छ।
हजुर।
यो वेदको कसीबाट यी कुराहरू अलिकति भनिदिनुहोस् न।
ठ्याक्कै अब वेदमा यसरी बलि दिनुपर्छ बलि दिन हुन्न भन्ने खालको कुरो त छैन होइन। बलिको विषयमा त्यसरी त अब बलि शब्द छ, बलि शब्दको अर्थ भाग हो।
छ।
फेरि भाग जस्तै अब हामी खाना बसेर ल बल हालेर खाऊ भन्छन्, हाम्रातिर अप्सानी भन्छन्, यता कतैतिर चाहिँ त्यसले बल पनि नहालिकन खायो र बाहुनको छोरो व्रतबन्ध गरेको बल हाल्न पनि बिर्सिएछ।
ए अप्सन
त्यो बल र बलि भनेको अर्पण गर्ने भाग हो,
ए छुट्याउने यति खण्ड
छुट्याउने यति यति भाग चाहिँ तिम्रो हो, मैले खाना लिएकोबाट अथवा मैले भोग गर्ने वस्तुबाट यति चाहिँ तिमीलाई भाग लगाइदिएँ भन्ने अर्थमा त्यसरी गरिन्छ। अब पशुलाई लगेर छ्याक्क गर्नु नै चाहिँ बलि हो भन्ने अर्थमा हेर्ने हो भने यसलाई पनि विविध कोणले हेर्न सकिन्छ। जस्तै अब भनौँ न, दुर्गा माता हुन् होइन, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
रूपेण संस्थिता
सर्वभूतेषु भनेको सबै प्राणीमा पनि, सबै पाञ्चभौतिकहरूमा पनि तिमी चाहिँ आमाका रूपमा रखी छौ, त्यसकारणले तिमीलाई नमस्कार भनेको छ।
प्राणीको
अनि त्यहाँबाट त्यसो भन्दै भन्दै लगेर एउटा प्राणीले अर्को प्राणी मार्छ भने आमाले एउटा सन्तानका खुसीका निमित्त अर्को सन्तानलाई मार्नुपर्छ भन्ने त पक्कै पनि भन्दिनन् होला। त्यस अर्थले व्यावहारिक रूपमै हेर्दाखेरि पनि देवीका नाममा अथवा देउताका नाममा खर्लकसँग पशु मार्नु र अनि त्यहाँबाट खानु त्यो चाहिँ मलाई पनि चित्त बुझ्दैन। अब हेरौँ है, त्यो त्यसरी खसी बाख्रो अथवा राँगोको सट्टामा सबैभन्दा दुःख दिने उपद्रिया मुसो हो नि। या देवी के अरे नमस्तस्यै भन्दै लगेर एउटा प्राणी नै बलि दिँदाखेरि देवी खुसी हुन्छन् भने मुसो चाहिँ मार्नु नि त, मुसो मार्दैन मान्छे है, उडुस मार्नु नि, ओछ्याना सुत्या बेला कति दुःख दिन्छ, त्यो उडुसको अर्को कुनै कामै छैन, उडुस लगाएर मार्नु र देवी मैले तिमीलाई चाहिँ यो भोग बलि चढाएँ त्यो त मान्छेले खानाकै निमित्त हो र देउताका नाममा छल गरेर खाइराखेको छ।
अब
एउटा कुरो त्यो हो। अर्को मांस भक्षण हुन्छ कि हुँदैन भनेर हामी भन्छौँ नि है, नाना किसिमले अनेक तर्क दिएर मानिसहरू यो कारणले के अरे मांसाहारी प्राणीका दाँत तिखा हुन्छन् होइन, के अरे पानी पनि चाटेर खान्छ, त्यसको पेटभित्रको आन्द्रा पनि छोटो हुन्छ, यस्तो उस्तो दाँत तिखा हुन्छन्, यस्ता अनेक खालका तर्कहरू दिन्छन्।
हो कि होइन, यो के छ, विभिन्न तर्क छन्। ए हस्,
अनि त्यो लक्षणभित्र मान्छे पर्दैन, त्यस कारणले मान्छे मांसाहारी होइन भनिन्छ। अब गाईले घाँस खान्छ, मृगले घाँस खान्छ, बाघले मांस खान्छ। ती मृग जङ्गलकै मृग र जङ्गलकै बाघलाई हेरौँ, बाघले मासु काँचै खान्छ, मृगले मांस के घाँस काँचै खान्छ।
घाँस खान्छ,
तर मान्छेले चाहिँ मांस खाए नि पकाएरै खान्छ, घाँस खाए नि झार के अरे सागपात खाए नि पकाएरै खान्छ। एउटा एउटा अपवादका रूपमा फलाना बाबाले यति वर्षसम्म चाहिँ फलाहारै गर्नुभयो भन्ने कोही भेटिएला, तर आम रूपमा आम जनजीवनमा त के अरे पूर्व मेचीदेखि पश्चिम महाकाली नभनौँ संसारभरिकै मान्छेले पकाएकै खाद्य खान्छ नि।
चिज खान्छन्,
त्यसकारणले मेरा हिसाबले मान्छे मांसाहारी पनि होइन, शाकाहारी पनि होइन, मान्छे पाकाहारी नै हो, त्यो पकाएकै खान्छ त्यसले।
पाकाहारी। ए
त्यसकारणले त्यो विषयमा
धेरै भित्र पस्दाखेरि खास त्यति हामी पाइँदैन।
कुनै अर्थ पाइँदैन।
अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर हजुर सर,
अन्तमा हामी यो दसैँको अन्तिम दिन कोजाग्रत पूर्णिमामा दीपावली पनि गर्ने चलन छ, दीपदान गर्ने पनि चलन छ।
हजुर हजुर, हो
यो दीप र यज्ञ आदिको प्रसङ्ग त वेदमा प्रशस्त मात्रामा पाइन्छ।
एकदम पाइन्छ। हजुर।
यसको सम्बन्धमा यो पूर्णिमासित वेदको केही अलिकति सम्बन्ध छ कि?
अब पूर्णिमा यसै पनि उज्यालो रात्रि, तीमाथि दियो बालिन्छ। हामीले भन्दा सूर्यका अगाडि बत्ती किन बाल्ने भने जस्तो एउटा हाम्रो लोकोक्ति पनि छ। तर त्यो नभएर वेदभित्र तमसोमा ज्योतिर्गमय भन्ने त छोटो सूक्ति पनि त हामी भेट्छौँ।
छ छ।
तमस भनेको अन्धकार, अन्धकारबाट हामी उज्यालोतर्फ लागौँ भन्ने त्यसको अर्थ छ। कोजाग्रत पूर्णिमाको होइन है, यो चाहिँ यता अन्य प्रसङ्गमा म भन्दैछु। वेदको त्यो वाक्य किन विज्ञान सम्मत छ भनेदेखि अन्धकार कोठाभित्र एकातिरबाट सानो घामको झुल्को आउने गरी एउटा बिरुवा रोपिदिने हो भने बिरुवाको मुन्टो त्यही उज्यालोतर्फ लम्कँदै हुन्छ। केही किरा फटाङ्ग्रा राखिदिने हो भने त्यही उज्यालोबाट ती किरा फटाङ्ग्रा भाग्छन्। गर्दाखेरि अन्धकारतर्फ लाग्ने होइन, उज्यालोतर्फ लाग्ने त चर र अचर दुवै प्राणीको स्वभाव रहेछ। वेदका मन्त्रले त्यो भनाइलाई छोटो शब्दमा तमसोमा ज्योतिर्गमय भनेर भनिदियो। रह्यो कोजाग्रत पूर्णिमा, यता शास्त्रीय के भन्छ पौराणिक अथवा इतिहासका हिसाबले हेर्दाखेरि कह जागृत को आज चाहिँ जागा बसिराखेका छ भनेर चाहिँ के अरे धनकी देवीले खोज्दै हिँड्ने प्रसङ्ग छ भन्ने सुनिरहेछु। मलाई पनि त्यति राम्ररी त्यो आउँदैन। तर जागृत को बस्न सक्छ, जागा जो बस्न सक्छ, जो जाग गया वो पा गया भन्छ नि, जसले जागरुक रहन्छ जीवनप्रति, ज्ञानप्रति, चेतनाप्रति, परमेश्वरले अथवा प्रकृतिले दिएको उज्यालो भन्दा पनि आफूलाई उज्यालो पार्ने प्रयास गरिकन होइन, पूर्णिमाको जुन लाग्नु प्रकृतिले दिएको उज्यालो भयो, अर्को दियो बालेर बस्नु त आफूले सिर्जना गरेको उज्यालो नि त, आफूभित्र चेतना बालेर जो जागरुक रहन्छ ऊ उन्नतिशील हुन्छ भन्ने खालको प्रतीकात्मक अर्थ मैले चाहिँ लिएको, यो कहीँको शास्त्रीय अर्थ होइन।
आफूभित्रको चेतनाको ज्योति। अब हामी आजको बसाइमा यति नै कुराकानी गर्न सक्यौँ।
हजुर सर। हजुर।
दशैंको अवसरमा यहाँ आइदिनु भयो, यी शब्दहरू राखिदिनु भयो, यहाँप्रति हामी धन्यवाद व्यक्त गर्दछौँ।
गर्दछौँ।
दर्शकवृन्द, हामी सन्दर्भको अन्तमा आइपुग्यौँ। हामीले आजको सन्दर्भमा दशैं अनि दशैंका विभिन्न सन्दर्भहरूसँग वेदमा के छ भन्ने विषयमा लेखक तिलक प्रसाद लुइटेलजीसँग कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय यहीँ सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित टेलिभिजन हेरिरहनुहोला। हामी आज्ञा चाहन्छौँ। नमस्कार।